प्रधानमन्त्री केपी ओलीले नेपालको विकासमा चीनलाई साझेदार बनाउन पहल गर्ने बताएका छन्। चीनको 6 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले राजधानी बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेपालमा विकासको बाटो खुलेको बताए। स्थायी सरकार गठन भएको उल्लेख गर्दै नेपाल समृद्धिको बाटोमा अघि बढिसकेको उनको भनाइ थियो। र यही विषयमा थप जानकारी दिन हाम्रो चीनबाट सम्पर्कमा हुनुहुन्छ हाम्रा विशेष संवाददाता शिव दाहाल। शिव, चीनमा 6 दिने चीन भ्रमणको लागि प्रधानमन्त्री केपी शर्मा ओली चीन पुगेका छन् र चीनमा अवतरण गरिसकेपछि उनले आज के के कार्यक्रममा सहभागी भएका थिए, यो बारेमा विस्तृतमा जानकारी गराइदिनुहोस् न।
प्रभा, 6 दिने चीन भ्रमणको क्रममा प्रधानमन्त्री केपी ओली आफ्नो 110 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आज साँझ मात्र अपराह्न चीनको राजधानी बेजिङ आइपुग्नु भएको थियो र चीनको राजधानी बेजिङ आइपुगे लगत्तै उहाँ बेजिङ स्थित नेपाली दूतावासले आयोजना गरेको स्वागत कार्यक्रममा सहभागी हुनुभयो, रात्रिभोजमा सहभागी हुनुभयो र त्यो क्रममा उहाँले सम्बोधन पनि गर्नुभयो, औपचारिक सम्बोधन, जसमा चाहिँ पछिल्लो नेपालको राजनीतिक अवस्था, नेपालमा स्थायी सरकार बनेको सन्दर्भ र नेपालमा लगानी भित्र्याउन सकिने वातावरण बनेको सन्दर्भमा र नयाँ सरकारले के कुरालाई प्राथमिकता दिएर काम अगाडि बढाइरहेको छ भन्ने विषयलाई केन्द्रमा राखेर उहाँले करिब 10 मिनट लामो सम्बोधन त्यहाँ गर्नुभयो भने आजको उहाँको औपचारिक कार्यक्रम त्यति मात्र थियो प्रभा। अब भोलिदेखि भने उहाँका राजनीतिक भेटघाट र यहाँका समकक्षीसँग भेट्नेदेखि लिएर चिनिया राष्ट्रपति सी जिनपिङसँग समेत भेटघाट गर्ने लगायतका कार्यक्रम चाहिँ 5 दिनका कार्यक्रम चाहिँ बाँकी नै रहेका छन्। प्रभा,
शिव, नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री सहभागी भएका थिए। त्यहाँ उपस्थित नेपालीको अपेक्षा प्रधानमन्त्रीसँग के रहेको थियो, उहाँहरूसँग कुरा गर्नुभएको थियो होला, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
पक्कै पनि बेजिङमा रहेका नेपाली र नेपालमा रहेका देशभित्रैका रहेका देशवासीको बीचमा पनि एउटै खालको धारणा हामीले पायौँ। विशेष गरी बेजिङमा रहने नेपाली र काठमाडौँमा रहने नेपालीहरूको पनि धेरै समयपछि देशमा राजनीतिक स्थायित्व कायम भएको छ र राजनीतिक स्थायित्व संविधान कार्यान्वयन भएसँगै स्थायी किसिमको सरकार बनेको छ, जुन सरकारले राम्रो विकास निर्माणका परियोजनाहरू अगाडि बढाउने हो भने देश समृद्धितर्फ अगाडि बढ्न सक्ने सम्भावना बोकेको छ। त्यसैले नेपालको उत्तरतर्फ रहेको छिमेकी चीन जुन आर्थिक विकासमा द्रुत गतिले अघि बढिरहेको छ, त्यो देशसँग चाहिँ एउटा असल छिमेकी जस्तो सम्बन्ध कायम गरेर चिनिया लगानी नेपालमा भित्र्याउने सन्दर्भमा प्रधानमन्त्रीले यो पटकको भ्रमणलाई बढी उपयोग गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ थियो हामीसँग कुरा गर्दा। त्यसै गरी योभन्दा अगाडि चीनसँग धेरै समझदारी नेपालले गरेको तर त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ अलि ढिलासुस्ती भएको र नेपालले पहल नगरेको जस्ता कुराहरू देखिएको कारणले गर्दा यो पटकको भ्रमणमा चाहिँ नयाँ सहमति पनि गर्ने तर विगतमा भएका सहमतिहरूलाई चाहिँ कार्यान्वयनमा अघि बढाउने कुरा चाहिँ प्रधानमन्त्रीले अलि राम्रोसँग।
शिव, तपाईँले जुन जानकारी गराउनु भयो नयाँ सम्झौता पनि गर्ने र पुराना सम्झौतालाई पनि कार्यान्वयन गर्ने भनेर, कार्यान्वयन जति पनि पुराना सम्झौता कार्यान्वयन भएका थिएन अबका दिनमा कार्यान्वयन हुने भन्ने पनि तपाईँले त्यो कुरालाई पनि जोड दिनुभयो। के कस्ता सम्झौता बाँकी थिए र के कस्ता सम्झौतालाई अब कार्यान्वयन गर्ने भन्ने कुरामा पहल गरिँदैछ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
केपी ओली योभन्दा अघिल्लो पटक प्रधानमन्त्री भइरहँदा नेपालमा भारतको नाकाबन्दी भएको अवस्था थियो। त्यतिखेर अब एउटा मात्र छिमेकीसँग भर पर्दा देश चाहिँ समस्यामा पर्ने रहेछ भन्ने बुझेर त्यतिखेर चीनसँग पारावन लगायतका केही सैद्धान्तिक सहमति भएका थिए। त्यतिखेर प्रधानमन्त्रीको भ्रमणको क्रममा 10 बुँदे सहमति भएको थियो भने 15 बुँदे संयुक्त घोषणापत्र जारी भएको थियो, संयुक्त घोषणापत्र आएको थियो। त्यसमा भएका धेरै कुरा जस्तो काठमाडौँ केरुङ रेलमार्ग बनाउने कुरा थियो, त्यसको धेरै प्रक्रिया अघि बढ्न सकेको छैन। पारवान सुविधा नेपाललाई उत्तरतिर दिने भनेको थियो, त्यो कुरा पनि त्यति अगाडि बढिसकेको छैन। नेपाल चीन प्रसारण लाइनलाई पनि अगाडि बढाउने भन्ने कुरा थियो, त्यो कुरा पनि अहिलेसम्म त्यतिकै अलमलकै जस्तो अवस्थामा छ। त्यस्तै गरी नेपालमा पेट्रोलियम पदार्थको भण्डारण गर्न 3 ठाउँमा चाहिँ चीनले भण्डारण स्थल बनाइदिने भनिएको थियो, त्यो कुरा पनि निर्माण प्रक्रिया अगाडि बढेको छैन। यी विगतमा भएका सहमति कार्यान्वयन नभएका अवस्था भयो भने यो पटकको भ्रमणमा चाहिँ रेल मार्गको लागि डिपिआर गर्ने भन्ने खालको एक खालको सैद्धान्तिक सहमति गर्ने भन्ने तयारी भएको छ। त्यसै गरी गल्छीसम्म चीनबाट चाहिँ विद्युत प्रसारण लाइन विस्तार हुँदैछ। अहिलेसम्म हामी विद्युतमा चाहिँ उत्पादन गरे पनि निर्यात गरे पनि भारतमै मात्र हो भन्ने हामी एउटा मात्र देशप्रति निर्भर भएको अवस्था छ भने यदि गल्छी केरुङ प्रसारण लाइन यदि यो पटकको भ्रमणमा चाहिँ सहमति भयो भने त्यसले चाहिँ एउटा देशमा मात्र भर पर्नुपर्ने हाम्रो अवस्थालाई अन्त्य गर्न सक्ने अवस्था छ। त्यसैले त्यो सहमतिलाई पनि यो पटक चाहिँ टुङ्ग्याउने, अलि अगाडि बढाउने भनेर सरकारी स्तरमा तयारी भइरहेको छ। त्यो पब्लिकलेदेखि लिएर सरकारी तहमा पनि अब सहमति र समझदारी मात्र होइन कि ती सहमतिलाई कार्यान्वयन रूपमा अगाडि जानुपर्छ भन्ने गरी चाहिँ प्रधानमन्त्रीले पनि केही तयारी गरेर आएको देखिन्छ भने चीनले पनि एउटा स्थायी सरकार बनेको, विशेष गरी नेपालका प्रधानमन्त्री केपी ओलीको भ्रमण हुने निश्चित भइसकेपछि औपचारिक रूपमा चिनिया विदेश मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ताले स्थायी सरकारको प्रमुखको रूपमा चाहिँ नेपालका प्रधानमन्त्री आउँदै हुनुहुन्छ, त्यसैले यो भ्रमणलाई चाहिँ हामीले विशेष महत्त्व दिएका छौँ भनेर भन्नुभएको थियो केही समय अगाडि। त्यसैले दुवै पक्षले यो पटक चाहिँ केही ठुला खालका समझदारी र सम्झौता गरेर त्यसलाई कार्यान्वयनमै लैजाने गरी चाहिँ अगाडि बढ्ने तयारी गरेको चाहिँ हामीले देख्छौँ।
शिव, आज पहिलो दिन र प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने भ्रमणका लागि चीन पुगेका छन्। भोलिदेखिको 5 दिनका कार्यक्रमहरू के कस्ता रहेका छन्, संक्षिप्तमा बताइदिनुहोस् न।
प्रभा, भ्रमणको महत्त्वपूर्ण दिनको रूपमा हामीले भोलिको दिनलाई लिन सक्छौँ, किनकि भोलि प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग अपराह्न भेट्ने कार्यक्रम रहेको छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ सरकार गठन गरिसकेको सन्दर्भमा प्रधानमन्त्रीले भने चाहिँ उत्तरको छिमेकीसँग असल सम्बन्ध स्थापित गर्न चाहन्छु भनेर उहाँले भनिरहेको सन्दर्भमा भोलि प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाट हुने कार्यक्रम चाहिँ महत्त्वपूर्ण कार्यक्रम रहेको छ भने त्योभन्दा अगाडि भोलि नै प्रधानमन्त्रीले नेपाल चीन व्यापारीहरूको एउटा संयुक्त फोरममा सम्बोधन गर्ने कार्यक्रम छ, जुन फोरममा चाहिँ नेपालमा चिनिया लगानी भित्राउनलाई के गर्न सकिन्छ र के समस्या छन् भनेर छलफल हुने कार्यक्रम रहेको छ। त्यसैगरी भोलि दिउँसो नै बुटवल पावर कम्पनी नेपालको विद्युत उत्पादन क्षेत्रमा लामो समयदेखि कार्यरत रहेको एउटा निजी क्षेत्रको कम्पनी हो। त्यो कम्पनीले चाहिँ मर्स्याङदीमा 100 मेगावाटसम्मको विद्युत उत्पादन गर्ने गरी नयाँ आयोजनाहरू चिनिया लगानीमा सुरु गर्दैछ। त्यो सम्बन्धी पनि सम्झौता हुने कार्यक्रम छ भने भोलि बिहान चाहिँ बेजिङ स्थित नेपाली दूतावासमा आयोजित एउटा कार्यक्रममा प्रधानमन्त्री सहभागी हुनुहुनेछ भने पर्सिको दिन चाहिँ प्रधानमन्त्रीले चिनिया समकक्षी ली खच्याङसँग भेटघाट गर्ने र द्विपक्षीय वार्ता र संयुक्त पत्रकार सम्मेलन हुने कार्यक्रम छ भने त्योभन्दा पछाडिका 3 दिन चाहिँ प्रधानमन्त्री तिब्बतमा जाने र तिब्बतको लासामा केही राजनीतिक भेटघाट र घुमघाम गर्ने कार्यक्रम रहेको छ। प्रभा।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा विशेष संवाददाता शिव दाहाल र हामीलाई चीन स्थित बेजिङबाट प्रत्यक्ष सम्पर्कमा प्रधानमन्त्री केपी ओलीले नेपालको विकासमा चीनलाई साझेदार बनाउन पहल गर्ने बताएका र चीनमा गएका 6 दिने भ्रमणमा औपचारिक भ्रमणका क्रममा रहेका प्रधानमन्त्री ओलीले अबका बाँकी 5 दिनमा के के कार्यक्रम रहेको र के कस्ता राजनीतिक भेटवार्ता गर्ने भनेर बताउँदै हुनुहुन्थ्यो।